समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू, झट्ट हेर्दा तपाईलाई लाग्छ कति राम्रा माछाहरू छन्। एकजना व्यक्ति रेगुलेटर निकालेर पानीमा अझ हामीलाई एउटा सिग्नल देखाइरहनु भएको छ। कोही विदेशी हो कि समुद्रको यति मुनि पुगेको भन्ने तपाईहरूलाई लाग्ला। होइन, उनी तपाईँ हाम्रै नेपाली दाजुभाइ हुन्, सरोज सापकोटा। साहसिक र खतरनाक काम गर्नमा खपेस नेपाली युवा सरोज सापकोटा हजारौं प्रतिस्पर्धीको बीचमा टप 10मा पर्न सफल भएका छन्। उनी भिजिट माल्दिभ्सद्वारा आयोजना गरिएको 1 मिनेटको कम्पिटिसनमा स्कुबा डाइभिङ गरेर सर्ट भिडियो डकुमेन्ट्री टप 10मा परेका हुन्। साहसी युवा सरोजले आफूलाई अमूल्य एक लाइक प्रदान गर्न नेपाल र नेपालीको शान उच्च बनाउनका लागि हामीले तल डिस्क्रिप्सनमा दिएको एउटा लिङ्क छ, फेसबुकको लिङ्क, त्यो खोलेर लाइक, कमेन्ट अनि सेयर गरिदिन सम्पूर्ण नेपालीहरूलाई अपिल गरेका छन्। सरोजले नेपालका अधिकांश हिम शिखरहरू चढिसकेका छन् भने सर्वोच्च शिखर सगरमाथा समेत आरोहण पनि गरेका छन्। उनी स्काई डाइभिङ गर्न समेत माहिर छन्। साहसिक र जोखिमपूर्ण काम गर्न असाध्यै मन पराउने सरोजले यहाँ आइपुग्दासम्म जीवनमा धेरै जोखिमपूर्ण काम गरे तापनि अहिलेको प्रतिस्पर्धा सबैभन्दा खतरनाक थियो। उनी स्कुबा डाइभिङमा समुद्रको 120 फिट तल पुगेर मुखबाट रेगुलेटर निकाली श्वास रोकेर बस्ने पहिलो नेपाली पनि हुन्। यो प्रतिस्पर्धा केवल एउटा व्यक्ति सरोज सापकोटाको मात्र नभई सम्पूर्ण नेपालकै लागि चासो र गौरवको विषय पनि हो। साथीहरू, त्यसैले तल हामीले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएका छौँ फेसबुकको भिडियोको, त्यो लिङ्क खोलेर तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर चाहिँ गरिदिनुहोला। हामी यो तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ र हामीले यही विषयमा सरोज सापकोटासँग सम्पर्क गरेर थप विवरण र थप जानकारी बुझ्न खोजेका छौँ। हेरौँ उनी के भन्छन् यो विषयमा। उनीसँग गरिएको यो अडियो कुराकानी।
सरोजजी नमस्कार।
नमस्ते हजुर।
यहाँको एउटा भिडियो हेरेँ मैले अघि।
हजुर सर।
यो भिडियोको विषयमा अलिकति बताइदिनुहोस् न। तपाईँ जस्तो नेपाली हो त्यो चाहिँ थाहा पाएँ मैले, त्यसबाहेक यहाँको त्यो भिडियो के पर्पोजको लागि हो, तपाईँ को हो होइन, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर सर। मलाई सानै बेलादेखि पौडी भनेपछि अति पौडी खेल्न रुचाउँथेँ म।
हजुर
पानीसँग अति रमाउने मान्छे थिएँ।
हजुर
अनि त्यसपछि म स्कुबा डाइभिङका भिडियोहरू हेरिरहन्थेँ र स्कुबा डाइभिङ मात्र नभइकन मैले तपाईँको हिमालदेखि लिएर होइन जुन एडभेन्चरस कामहरू भयो, बन्जी, यिनीहरू हर चिज, प्याराग्लाइडिङ होइन, स्काई डाइभिङ, हर चिजहरूको मैले ट्राई गरिसकेको छु।
हजुर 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 हजुर
अनि मैले के चाहिँ देखेँ भने स्कुबा डाइभिङ चाहिँ गर्नुभएको छ तर गहिराइमा चाहिँ पुग्नु भएको छैन, धेरै कम नेपालीहरूले गर्नुभएको छ भन्ने मैले थाहा पाएँ।
ए हजुर
अनि त्यही क्रमको लागि अनि म यहाँ माल्दिभ्समा आएँ, स्कुबा डाइभिङ गरेँ होइन।
अँ
अनि त्यसपछि त्यो गर्ने क्रममा मैले भिडियोहरू क्लिक गरेँ होइन, आफैले पनि क्लिक गरिरहेको थिएँ म, किनभने म आफै पनि डकुमेन्ट्री बनाउँथेँ, एउटा in search of perfect world भन्ने डकुमेन्ट्री को रिसर्चको लागि हिँडिरहेको थिएँ होइन।
हजुर हजुर हजुर
अनि त्यही क्रममा म क्लिकहरू गरिरहेको थिएँ।
हजुर
अनि त्यसपछि अनि मलाई मेन्टेन गर्नलाई जस्तो कि समुद्रको गहिराइमा गएर जस्तो रेकर्ड बन्ला भन्ने आश पनि थियो होइन। म फ्युचरको दिनमा योभन्दा पनि गहिराइमा जाने ट्राई गर्छु होइन, रेकर्ड बनाउने मेरो ट्राई नै हुन्छ।
हजुर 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 यो वर्ल्ड रेकर्डका लागि?
अनि त्यसपछि के भयो भने हजुरको, अनि गएँ, अनि मलाई नजानु भनिरहेको थिएँ उनीहरूले, जस्तो कि तपाईँको 40 मिटरभन्दा माथि तल जाँदाखेरि नजानु भनिरहेको थिएँ, म गइरहेको थिएँ।
हजुर
उहाँहरूले चाहिँ म 40 मिटरभन्दा पनि 132 मिटरभन्दा पनि तल गएँ, तर उहाँहरूले चाहिँ त्यो रेकर्ड मेन्टेन गर्न मानिदिनु भएन, किनभने उहाँहरूले लक गरिदिनु पर्ने हुन्छ मेरो रेकर्ड, अनि उहाँहरूले मानिदिनु भएन, किनभने मसँग एडभान्स ड्राइभर लाइसेन्स भन्ने छ, त्यो एडभान्स ड्राइभर लाइसेन्सको लिमिट भनेको चाहिँ तपाईँको 40 मिटर मात्र हुन्छ, 132 फिट।
ए ए ए 132 फिट चाहिँ तपाईँ जानुभयो, त्यहाँभन्दा तल पनि जानुभयो तर रेकर्ड चाहिँ भएन होइन? लाइसेन्सभन्दा बढी नै जानुभयो तर रेकर्ड भएन।
त्यहाँ उहाँहरूले रेकर्ड लक गरिदिनु भएन।
ए हजुर
म अनि मलाई त्यही पनि मलाई थाहा थिएन त्यो यो बारेमा, म रेकर्ड उ गर्छु भन्ने चाहिँ थाहा थिएन। मलाई रेकर्ड बनाउने रहर चाहिँ थियो, म रेकर्डै बनिसकेको छ भन्ने चाहिँ थाहा थिएन।
हजुर। हजुर।
सम्भव त अहिलेसम्म कोही पनि निस्किनु भएको छैन कि मैले रेकर्ड बनाएँ भने यत्रो दिनदेखि उ गर्दाखेरि कसैले पनि दाबी गर्नु भएको छैन पहिलोचोटि म रेकर्ड बनाएँ भनेर, होइन।
हजुर। हजुर।
सम्भव त म नै हुँ भन्ने मलाई लाग्छ अहिले, होइन।
आहा।
किनभने हामी हिमालका मान्छेहरूलाई तपाईँको समुद्रमा जानु भनेको, त्यत्रो हाई प्रेसरमा जानु भनेको लगभग असम्भव जस्तै हो।
हजुर।
हामी केही सर्टेन मिटरसम्म जान सक्छौँ, होइन, थोरै ट्रेनिङमा।
हजुर। आहा।
तर हामी हिमालका मान्छेहरूलाई चाहिँ अलिकति धेरै नै तल गएर हाई प्रेसरमा तपाईँको स्कुबा डाइभिङ गर्नु भनेको। अनि मैले रेगुलेटर खोलेको छु। रेगुलेटर खोल्दाखेरि यहाँको मेरो भिडियो अर्गनाइजरहरूले पनि मलाई वार्निङ गर्नुभयो।
हजुर। हजुर।
मन्त्रालयबाट मन्त्रीले पनि फोन गरेर भन्नुभयो कि यस्तो रिक्सी काम नगर्नु, किन गरे यस्तो रिक्सी काम, तपाईँले त्यो हो सास किन रोक्नु भएको थियो भनेर उहाँहरूले पनि फोन गरेर, पर्सनल फोन गरेर पनि भन्नुभयो, होइन।
हजुर। आहा। हजुर।
अनि त्यसपछि मेरो एउटा चाह भनेको मेरो आफ्नो लागि होइन, नेपाल हामी वीर गोर्खाली, हामी जहिले पनि साहसी काम गर्दै आएका थियौँ, होइन।
हजुर। आहा। आहा।
अनि नेपालीले चाह्यो भने जे पनि गर्न सक्छ र जहिले पनि रेकर्ड बनाउन सक्छ, होइन भन्ने मेरो चाह थियो।
हजुर। आहा।
मैले गरेर रेकर्ड बन्छ भने म जस्तो पनि काम गरिदिने छु, होइन।
हजुर।
अनि योभन्दा म अझै रिसर्च गर्दैछु, योभन्दा गहिरोमा जान के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, होइन।
आहा। आहा। आहा।
त्यत्तिकैसम्म जाँदा पनि तपाईँको त्यसमा भमिटिङ फिल हुने, अनि त्यसपछि त्यो त्यहाँ जाँदा पनि मलाई भमिटिङ हल्का फिल भइरहेको थियो।
हजुर। हजुर।
त्यसपछि त्यहाँ जाँदाखेरि मलाई त्यो टाउको दुख्न सुरु भएको थियो, त्यही पनि अनि रिगटा लगाइरहेको थियो, अनकन्सियस हुँदै भइरहेको थिएँ।
हजुर। हजुर।
त्यही पनि मैले रेकर्ड बन्छ भनेर म 40 मिटरभन्दा पनि तल गएँ, तर उहाँले लक गरिदिनु भयो।
आहा। आहा।
दुःखको कुरा यही हो।
हजुर।
अनि त्यहाँ सास रोक्नु भनेको चाहिँ आफूलाई मृत्युको मुखमा लाने हो।
हजुर। हजुर।
र अर्को कि त यदि मरेन भने प्यारालाइसिस हुन्छ, अनि डिकम्प्रेसन सिकनेस हुन्छ र यस्ता अनि आदि जिउ चल्ने नचल्ने, कसैको तपाईँको कान सुन्ने नसुन्ने, लाइक यसरी धेरै कुरा हुनसक्छ, होइन।
आहा। आहा। हजुर। आहा।
त्यही पनि मैले नेपालको रेकर्ड बन्छ भने म जे पनि गर्न रेडी भनेर मैले त्यो गरेँ।
हजुर।
त्यसपछि अनि यहाँ भिडियो कम्पिटिसन उहाँहरूले welcome Maldives होइन, भिजिट माल्दिभ्स, भिजिट माल्दिभ्सले के गरेर आफ्नो देशको लागि प्रमोसन गर्नलाई अन्तर्राष्ट्रियसँग के चाहिँ आह्वान गरिरहनु भएको थियो भने एडभेन्चर अफ माल्दिभ्सको नाममा डकुमेन्ट्री सबमिसन गर्नको लागि उहाँहरूले आह्वान गरिरहनु भएको थियो अन्तर्राष्ट्रियमै।
अँ। ए हजुर। अँ।
यहाँ अन्तर्राष्ट्रियबाट यहाँ भाग लिएका छन्।
हजुर।
अनि मैले सोचेँ म in search of perfect world भन्ने डकुमेन्ट्रीमा काम गरिरहेको छु, होइन, म यसको लागि हिँडिरहेको, यो मेरो टार्गेट त यो सर्ट भिडियो त थिएन।
हजुर। अँ। हजुर।
अनि सोचेँ यदि मैले जस्तो कि एउटा 1 मिनटको राख्दाखेरि सेलेक्ट भयो भने भयो, भएन भने पनि ठिकै छ, मेरो के हुँदो रहेछ भनेर मैले गरेँ, होइन।
हजुर। अँ।
अनि गरेँ, राखेपछि उहाँहरूको हजारौँ भिडियोहरू थियो, उहाँहरू हजारौँ भिडियोबाट उहाँहरूले मलाई सेलेक्ट गरिदिनु भयो टपमा, होइन।
ए हजुर।
अनि त्यसपछि टप 10मा, अनि त्यसपछि सेलेक्ट गरिदिनु भयो, होइन।
कति टप कतिमा? ए हजुर।
अनि त्यसपछि सेलेक्ट गरिदिइसक्नु भइसकेपछि अनि त्यसपछि पनि मैले यो प्रमोसनमा लागेको थिइनँ, मैले कसैलाई भने पनि थिएन, कसैलाई केही पनि भनेको थिइनँ।
हजुर। हजुर।
म नर्मल्ली गइरहेको थिएँ, मलाई त्यो म फेमको लोभ पनि थिएन मसँग, मलाई होइन, मलाई यो भोट चाहियो, लाइक मिन्स फेम चाहियो, त्यसपछि मलाई यो नाम चाहियो भन्ने मेरो केही पनि थिएन।
हजुर। आहा।
म पहिला पहिला अलिअलि मोडलिङ गर्थेँ, मोडलिङ गर्दा पनि अब त्यो मुभीहरू गरेँ, मोडलिङ गरेँ, होइन।
हजुर। ए हजुर।
गर्दा पनि लाइक मैले कहिले पनि त्यो यस्तो फेम पाउँछु उस्तो पाउँछु भन्ने सोच चाहिँ थियो, हल्का आउँ भन्ने, होइन।
अँ। हो हो।
अनि मलाई एउटा जिन्दगीमा कस्तो सोच चाहिँ छ भने यस्तो एडभेन्चरस मुभी गरौँ कि जस्तो कि हलिउड हिरोहरूले गर्छ नि आफै स्टन्ट, होइन, त्यस्तो खालको गरौँ भन्ने चाहिँ सोख चाहिँ थियो।
हजुर। हजुर। आहा। अँ। आहा।
तर यो यस्तो यस्तो त्यत्तिकै नाम कमाउँ कमाउँ भनेर चाहिँ थिएन।
हजुर। हजुर।
अनि त्यसपछि त्यो भयो, भिडियो सेलेक्ट भयो, उहाँहरूले सेलेक्ट गरिदिनु भयो।
आहा।
त्यसपछि सेलेक्टका साथ मलाई वार्निङ गरिदिनु भयो, किन तैँले यस्तो भेरी डेन्जरस स्टन्ट गरेको भनेर उहाँहरूले इमेल गर्नुभएको छ।
हजुर। आहा।
अनि म त्यही इमेल फरवर्ड गरिदिएँ।
ए
एकजना साथी हुनुहुन्छ मेरो, उहाँ सर प्रकाश सर, अनि उहाँलाई कुरा हुँदै थियो, मैले भिडियो सबमिट गरिदिएको छु सर, सेलेक्ट उहाँहरूले सेलेक्ट गर्नुभयो भनेर मैले प्रकाश सुवेदी सरले भने।
हजुर। ए आहा।
भनेपछि उहाँले त मलाई त्यो बेलासम्म मैले केही भनेको थिइनँ।
आहा।
उहाँले अब दुई चारजना पत्रकारहरूसँग कन्सल्ट गर्नुभएछ, यो बारेमा रिसर्च गर्नुभएको भएछ होइन।
अँ, उहुँ,
अनि गरिसक्नु भएपछि उहाँले के भन्नुभयो, सर यो त हाम्रो लागि गौरवको कुरा हो, यो त हाम्रो लागि वीरताको कुरा हो।
उहुँ, हजुर।
तपाईँ त सर सरोज सापकोटा भनेको त सरोज सापकोटा नभइकन, सामान्य मान्छे नभइकन
अँ,
पावर अफ युथ हुनुहुन्छ सर।
अँ,
अब मिडियामा मैले नआउँ सर, उहाँले भने मिडियामा आउनुपर्छ तपाईँ। अनि उहाँले के भने मैले नआउँ सर, नआउँ होस् छोडिदिनुहोस्, अहिले नआउँ केही छैन, यो त मलाई मिडियामा आउनु पनि छैन, जे हुन्छ हुन्छ दिनुहोस् भनेको। उहाँले एकदम फोर्स गरेर फोर्सफुल्ली होइन, उहाँले आफै खटेर आफै धाएर उहाँले अब मिडियामा जो प्रमोसनको लागि लाग्नुभयो होइन।
उहुँ, हजुर।
मिडियाहरूले सबैले सपोर्ट गरिदिनु भयो, अहिले हजुरहरू हुनुहुन्छ सपोर्ट गर्दै हुनुहुन्छ मेरो लागि होइन।
अँ, अँ,
र यदि आजसम्म पनि नेपालले आजसम्म टप 10मा कुनै पनि भिडियो या कुनै पनि यस्तो प्रोग्राममा टप 10 भएको सम्भव त पहिलोचोटि नै होला होइन। सेलेक्सनमै पर्दैन पहिलोचोटिमा होइन।
अँ, उहुँ,
यदि नेपालीको साथ भयो भने म फर्स्ट हुने सम्भावना अति नै प्रबल छ।
उहुँ। जस्तो अब नेपालीहरूले तपाईँलाई के चाहिँ गरिदिनु पर्यो भन्नु न सापकोटा सर?
अनि यदि नेपालीहरूले मलाई दसौँ लाख या बिसौँ लाख नेपालीहरूले सपोर्ट गर्नुभएको छ, हाम्रो सेयर गरिदिनु भएको छ भिडियो, मेरो भिडियोहरू, त्यो त्यसमा लाइक गरेको खण्डमा, लाइक र भ्यू भएको खण्डमा एक भोट मिल्छ, एक भोट मिल्छ भनेर चाहिँ, एक लाइकको 1 भोट मिल्छ भनेर आयोजकहरूले भन्नुभएको छ।
अँ, हो, अँ, अँ, ए, अँ,
अनि मलाई चाहिँ के गरिदिनु भने सबै नेपालीहरूले हेरिदिनु भयो, अनि सबै नेपालीहरूले त्यो बाहिर लाइक गरिदिनु भएको छ।
अँ, ए,
अनि दुःखको कुरा के हुँदो रहेछ भने अनि एकदम गाउँ गाउँबाट मलाई सहयोग गर्न खोज्नु भएको छ होइन।
हजुर, हजुर,
खोजी खोजी फेसबुकमा एड गर्नुहुन्छ, सर हामी के गरौँ के गरौँ भन्नुहुन्छ।
हो,
तर समस्या के कुरा हो भने उहाँहरूसँग डाटा कम हुँदो रहेछ, डाटामा चलाउनु हुँदो रहेछ।
ए, अँ,
अनि त्यसपछि खोल्यो भिडियो खोल्यो, त्यो भिडियो त्यो लोड हुँदो रहेछ। लोड भइसकेपछि अब जसरी मेरो लागि सपोर्ट गरिरहनु भएको छ नि, लोड हुने बित्तिकै त्यो उहाँहरूको पैसा एम्टी हुँदो रहेछ, उहाँहरूले लाइक गर्नै नपाउनु हुँदो रहेछ।
हो, अँ, ए, हजुर,
यस्तो कमेन्ट यति आयो यति आयो यति आयो, दुःख मान्नु भएको छ होइन।
हजुर, हजुर,
कतिले त जति जाओस् जाओस् हामीले गरिदिरहेको छौँ है सर भन्नुभयो होइन।
उम्, उम्,
अब मेन कुरा भनेको जोसँग इन्टरनेट एभाइलेबल छ होइन, वाइफाई एभाइलेबल छ, उहाँहरूले चाहिँ त्यो भिडियोभित्र गएर होइन, अनि मेरो भिडियो पनि हेरेर कति दुःख गरेको छ त्यहाँ होइन।
उम्, अँ, उहुँ,
एकदम मैले ऊ खोलेको स्पष्ट देखिन्छ, रेगुलेटर निकालेको होइन, पछाडि पनि म रेगुलेटर बिना स्विमिङ गरिरहेको छु माछाहरूसँग होइन।
उहुँ, उहुँ, अँ, अँ,
त्यो कुराहरू स्पष्ट देखिन्छ त्यहाँ मैले कति स्टन गरिरहेको छु भनेर होइन।
अँ,
अब यसलाई यो कुरालाई जस्तो कि मान्नु न, तपाईँको कतिपय मान्छेले चाहिँ के भन्ने, सरोज सापकोटा भने को हो, किन यसलाई भोट हाल्ने, के गरेर के नै लछारे, पानीमा जाँदैमा के लछारे भन्नुभयो होइन। त्यसो भए त अब सचिन तेन्दुलकरले क्रिकेट खेल्यो होइन, त्यो क्रिकेट खेलेर के खेल्यो, त्यो ग्राउन्डमा खेलिन्छ क्रिकेट, फुटबल खेल्छन् ग्राउन्ड गरेर खेल्छ, त्यो लछारे के लछारे।
उहुँ,
सचिन तेन्दुलकरले किन क्रिकेट खेले भने, किनभने उनले यदि क्रिकेटमा उनी जिते भने, उनको कारणले जिते पनि तपाईँको उनको नाम त आउँदैन नि, पहिला इन्डियाले जित्यो भनेर आउँछ नि होइन।
हो, हो,
मैले मेरो देशको लागि काम गरेको छु, मेरो देशको मान्छेहरूको लागि काम गरेको छु होइन, नेपालको लागि काम गरेको छु। मलाई मेरो यो डकुमेन्ट्री जित्नु भनेको मेरो नामभन्दा अगाडि मेरो देशको नाम आउँछ, नेपालीहरूको नाम आउँछ होइन।
अँ,
मैले देशको लागि जिन्दगीमा केही पनि काम गर्न छ भने म सधैँ गर्छु र नेपालीहरूको लागि कुनै पनि मैले सहयोग गर्नुपर्छ, मैले जहाँ जे गर्न परे पनि, भूकम्पमा पनि मैले धेरै सहयोगहरू गरेँ, मैले दुई चारवटा बच्चाहरू पनि पढाइदिइरहेको छु होइन।
अँ, हजुर, अँ,
म एकदम त्यो पब्लिकले आउन चाहन्न, मैले कसलाई गरेँ के गरेँ भन्ने होइन।
उहुँ,
मलाई जस्ट मान्छेहरूको आत्मा खुसी होस्, मलाई देख्दाखेरि रुन्छन् धेरै मान्छे, यस्ता मान्छेहरू छन् कि मलाई जब देख्नुहुन्छ उहाँहरू आँसु झार्नुहुन्छ।
हो, हो,
मलाई पब्लिसिटी चाहिँदैन, मैले यसलाई गरेँ उसलाई गरेँ, मैले कहिले पनि फोटो गर्नु। तपाईँको भूकम्पमा पनि मान्छेहरू त्यो घरहरू भत्किँदै थिए, भूकम्प हल्लाइरहेको थियो, मैले मेरो कारणले मान्छे बाँच्छन् भनेर म आफै स्वयं गएर मान्छेहरूलाई बचाउनतिर लागेँ, त्यो कङ्क्रिटहरू पन्छाउनतिर लागेँ होइन, आश ठुलो आशले।
हजुर, हजुर, उहुँ,
तर त्यहाँ त्यही बेलामा पनि मैले कति मान्छेहरूदेखि त्यहाँ पोज लिने, त्यो सहयोग गर्न लागेको जस्तो पोज लिने, फोटो खिच्ने अनि पोस्ट गर्ने, तर मैले एउटा फोटो पनि छैन मेरो, मैले काहीँ पनि मेरो फोटो काहीँ पनि पब्लिस गराएको छैन।
अँ,
र फ्युचरमा पनि मैले कसैलाई के गर्न सक्छु भने संसारलाई गर्छु र पहिलो सुरुमा नेपालीलाई गर्छु होइन, र समाजसेवाको भाव मेरो कहिले पनि नमरोस्।
उम्,
मैले जहाँ जे गरेर नेपालीको लागि भलो हुन्छ म त्यो ठाउँमा जहिले पनि उभिने छु, जहिले पनि दौडिने छु, जहिले पनि मेरो साथ हुनेछ। र मलाई अहिले हजुरहरू यो जित मेरो होइन, यो जित नेपालको हो, नेपालीको हो।
जस्तो अहिले तपाईँलाई चाहिँ हुन्छ हुन्छ, यहाँ चाहिँ अगाडि बढ्नुहोला, आफ्नो तर्फबाट यहाँले आफ्नो तयारीहरू चाहिँ गर्नुहोला। सरोजजी, हामीलाई पनि फेसबुकमा यहाँले कन्ट्याक्ट गर्नुभयो र हामीले चाहिँ यहाँको बारेमा चाहिँ केही दर्शकहरूले चाहिँ साथ दिउन् भनेर हामीले अपिल गरिरहेका छौँ, त्यसका लागि सहयोग गर्न खोजिरहेका छौँ।
हस्,
र आम जो हेरेर बस्नु भएको छ दर्शकहरू, उहाँहरूलाई पनि म यो युट्युब मार्फत भिजिट तपाईँको मालदिप्स होइन, त्यो पेज छ होइन, भिजिट मालदिप्सको पेजमा गएर चाहिँ तपाईँको भिडियो क्लिक गरेर, जस्तो अहिले बाहिर पोस्टहरू हेर्ने र त्यही पोस्ट लाइक गर्ने कुरा भयो, त्यहाँ चाहिँ भिडियोमा नै लाइक गर्नु पर्यो होइन,
हजुर, भिजिट मालदिप्समा ADB 1029। हजुर हजुर सर, हजुर।
भिडियो लाइक गरिदिनु पर्यो,
भिडियोमा गएर लाइक गरिदिनु पर्यो, सक्नुहुन्छ भने कमेन्ट गरिदिनुहोस् मैले कस्तो भिडियो बनाएको छु होइन, सेयर गरिदिनुहोस्।
कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो। त्यो सरोज सापकोटा भन्दा पनि त्यो चाहिँ नेपालका लागि हो। एक नेपालीले अर्को नेपालीलाई अहिलेसम्म नेपाली कहीँ पनि चुकेका छैनन्, चुक्न दिनु पनि हुन्न भन्ने जुन खालको तपाईँको अठोट छ र म नेपाल चिनाउनका लागि हर तरहले प्रयास गर्छु भन्ने जुन खालको अठोट छ, यो कुरामा मात्र सीमित नहोस् सरोजजी, जसरी बोल्नु भएको छ त्यसरी नै पुगोस्, त्यसरी नै नेपालीहरूले साथ दिउन्। मलाई लाग्छ नेपालीहरूले चाहे भने चाहिँ प्रशान्त तामाङ मात्र होइन, धेरैलाई चाहिँ माथि लैजान सकेका छन्। अवसर तपाईँले पाउनु भएको छ, यो अवसरलाई ग्र्याब गर्नका लागि हरेक नेपालीले साथ दिनुपर्छ, साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यहाँले बोलेका कुराहरू पुर्याउनुहोस् र आगामी दिनमा अरू विषयवस्तुमा हामी जोड्यौँला। यहाँको चाहिँ नेपालमा घर चाहिँ कहाँ भनिदिनु भयो?
हजुर, नैकाप काठमाडौँ, नैकाप काठमाडौँ।
नैकाप काठमाडौँ है।
हजुर,
हुन्छ, आगामी दिनमा पनि फेरि हामी चाहिँ कल मार्फत अब त्यस पछाडि के के भइरहेका छन् ती विषयवस्तुहरूमा पनि कुराकानी गरौँला। अहिलेका लागि छुटौँ यो विषयवस्तुमा हामी चाहिँ हाम्रा दर्शकहरूलाई जानकारी गरायौँ।
हस्।
यहाँको सफलताको चाहिँ कामना गर्छौँ।
जस हजुरले मलाई एउटा योग्य मान्छे देखेर हजुरहरूले एकदम ठुलो साथ दिइरहनु भएको छ। मेरो कुरा सुनेर हजुरहरूले ठुलो साथ दिनुभएको छ र हजुरहरू मात्र होइन कि हर मिडियाहरूले साथ दिनुभयो भने म संसारको हर काम गरेर देखाउन सक्छु, नेपालको नाम संसारमा चिनाउन सक्छु, नेपालीले गर्न नसक्ने काम केही पनि रहेनछ भनेर म संसारलाई देखाउन सक्छु।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरले प्लेटफर्म दिनुभयो, मिडियामा दिनुभयो, thank you so much.
हस्, thank you. हस्, thank you. पछिल्लो दिनमा पनि हामी कुराकानी गरौँला, यसको प्रगति अरू चाहिँ प्रोसेसहरूको विषयमा के कस्तो हुन्छ, कस्तो भइरहेको छ भन्ने विषयमा अर्कोचोटि फेरि हामी कल गर्छौँ। यो समयका लागि चाहिँ धेरै धन्यवाद छ यहाँलाई सरोजजी।
हस्, thank you sir.
हस् सरोजजी,